असतोमा सद्गमय। हे भगवान, हे परमात्मन, हे गुरुवर, मलाई असत्यबाट सत्यतिर डोर्याउनुहोस्। सिङ्गो जीवन मान्छे जुन रियालिटीमा बाँचिरहेको हुन्छ त्यो एक प्रकारको भ्रम नै हुन्छ। यो कुरा बुझाउन या बुझ्न अष्टावक्र गीताको सन्दर्भमा जोडिएका राजा जनकको कथा बहुत सहायक हुन्छ। एक रात राजा सुतिरहेको बेला सपना देख्छन्। सपनामा शत्रुले लखेट्छन् राजालाई। राजा गद्दी छोडेर भाग्न बाध्य हुन्छन्। धेरै दिनसम्म भाग्ने क्रममा, ज्यान बचाउने क्रममा जङ्गलमा हराउँछन् र जङ्गल पारी अर्कै देशको गाउँमा पुग्छन्। त्यतिन्जेल उनको खुट्टामा जुत्ता हराइसकेका थिए, जुत्ता र पुरा शरीर एक किसिमबाट मैलो थैलो भइसकेको थियो। उनलाई चिन्ने कोही रहेन। उनी मागेर खान बाध्य भए। सपनामा एक ठाउँमा खाना बाँडिरहेका थिए, त्यहाँ गएर हात थाप्छन्। पातमा अलिकति खाना हालेर राजालाई दिन्छन्। भोक तृष्णाले छटपटेका राजाले त्यसलाई खान के खोजेको थियो, त्यत्तिकैमा साँडे जोग्दै त्यहाँ पुग्छन्, दुई साँडे, र त्यसको धक्काले त्यो खाना पनि झर्छ भुइँमा र खान सक्दैन। त्यत्तिकैमा छल्यास बिउजिन्छ राजा। पुरा शरीर काँपिरहेको थियो डरले, असिन पसिन भइरहेको थियो डरले, र उनी कन्फ्युजनमा पर्यो कि मैले भर्खर देखेको जुन सपना हो, दुस्वप्न, नाइटमेयर, त्यो सत्य हो कि सत्य अहिले मैले देखिरहेको यो वर्तमान सत्य। परिवारभरिका, घरभरिका, दरबारभरिका मान्छेसँग सोध्दै जान्छन् राजा, त्यो मैले देखेको सपना सत्य हो कि या अहिले मैले भोगिरहेको यथार्थ सत्य? किनभने त्यो सपना देखिरहँदा मलाई त्यो सत्य लागेको थियो। ऊ पसिना पसिना भएकै थिएँ म, शरीर त बिम्झँदा पनि काँपिरहेकै थियो, र सपना देखिरहँदा मलाई अर्को विकल्प जागरण पनि छ भन्ने त थाहा थिएन। सपना देख्दै म मरेको भए त्यही सत्य हुन्थ्यो। त्यसकारण मलाई अझै शङ्का छ, त्यो सत्य हो कि यो सत्य हो। राजा एक किसिमबाट बौलाएको जस्तो देखिन थाल्यो, हरेक मान्छेसँग सोध्दै हिँडे। यसै क्रममा कथा अनुसार अष्टावक्रसँग जब भेट हुन्छ, यही प्रश्न तेर्छ्याउँछन् राजाले, प्रभु सत्य के हो? जुन मैले सपना देखेँ त्यो सत्य हो कि जो अहिले मैले भोगिरहेको यथार्थ सत्य? महाराज, तपाईँले देख्नुभएको सपना सपना थियो, त्यो कसरी सत्य हुन्छ? त्यो सत्य होइन, किनकि त्यो गइसक्यो, अहिले छैन, त्यसकारण त्यो सत्य हो। अनि यो वर्तमान महाराज, यो पनि सत्य हो, किनभने यो गइरहेछ। क्षण क्षणमा घडीको सेकेन्ड सुईलाई हेर्ने हो भने त्यो हेर्दा हेर्दै टाइम चेन्ज हुन्छ। अतः अगाडिको टाइम जुन सत्य लाग्छ नि हामीलाई, यति बजेर यति मिनट गरेर यति सेकेन्ड गयो भन्नासाथ अर्को सेकेन्डमा आइसक्यो, अगाडि भनेको कुरा गलत भइसक्यो। यसरी घडीको सेकेन्ड सुईलाई हेर्ने हो भने जीवन भ्रम हो भन्ने छर्लङ्ग पारिदिन्छ, किनकि म भोग्दै जान्छु, त्यो पास्ट हुँदै जान्छ, फ्युचर आएको हुँदैन, वर्तमान पास्ट हुँदै गएको हुन्छ। मैले जसलाई वर्तमान जीवन भन्छु नि, के हो र यो जीवन? एकचोटि फास्टनरमाथि चिन्तन गरौँ। हामीले लुगा लाउँदा जिपर भन्छौँ, फास्टनर वा जिपर, सर र जिपर तान्दा खुल्दै जान्छ, जहाँ तानियो जहाँसम्म तानियो त्यो खुल्दै गएको सबै पास्ट भइसक्यो, विगत होइन। खुल्न बाँकी त्यो फ्युचर, खुल्न बाँकी फ्युचर, खुलिसकेको पास्ट, अनि त्यो सुइँ तानिरहँदा वर्तमान कहाँ छ? Either there is a past or there is future. Where is present? Past गइसक्यो, फ्युचर आएकै छैन, अब वर्तमान त सुइँ गइरहेको छ। त्यसकारण महाराज, हजुरले देख्नुभएको सपना सत्य होइन, किनकि त्यो गइसक्यो महाराज, र यो अहिले यथार्थ यो गइरहेको छ महाराज।
त्यसकारण यो पनि सत्य। अब महाराज झन् बढी कन्फ्युजनमा, सत्य के हो त त्यसो भए? यहाँ हामीले आजको प्रवचनको उपोद्घात गऱ्यौँ, तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमयबाट, असतोमा सद्गमय। हे भगवान, हे गुरुवर, मलाई यो असत्यको जीवनबाट सत्यतिर डोर्याऊ। के हो त सत्य? फेरि पनि त्यो जिपरको उदाहरणबाट बुझ्न खोजौँ। जति खुल्यो त्यो पास्ट, जति खुल्न बाँकी त्यो फ्युचर। अब मैले सरर गरिरहँदा प्रेजेन्ट कहाँ छ, त्यो पनि छ। So neither past is there, nor future is there, even the present doesn't exist. हामी दार्शनिकहरू उहाँहरूलाई सुन्दा बार बार वर्तमानमा बाँच, वर्तमानमा बाँच, वर्तमानमा बाँच भन्छ नि। बुझाउनलाई पास्टमा तिमी बौलाउँछौ, फ्युचरमा तिमी चिन्तित हुन्छौ, त्यसकारण अहिले यो क्षण क्षणमा बाँच भन्नु त त्यो बुझाउनुलाई भनेको कुरा ठिक हो, तर वाक्य ठिक हुँदैन। किन भने वर्तमान छँदैछ। अर्थ ठिक छ, पास्टमा नबाँच किनकि त्यहाँ पीडा छ, फ्युचरमा नबाँच किनकि त्यहाँ भय हुन्छ। त्यसकारण वर्तमानमा बाँच भन्न त सजिलो, तर वर्तमान खोइ त? फास्नरबाट हेर्नु, फास्नर सर या जिपर सर तान्दै जानुहोस्, even present does not exist. अनि के हो नि त त्यसमा? यो प्रश्न त रहन्छ नि। अष्टावक्र जो मुक्तात्मा थिए अनि जनक महान साधक थिए, 70 वर्ष उनको ईश्वर चिन्तनमा, मुक्ति चिन्तनमा, सत्यको खोजमा गुजारे उनी। र अहिले 70 वर्षको उमेरमा पनि उनी ज्ञानी भएका छैनन्, सत्य बुझेकै छैन, अहिले पनि साधना गरिरहेकै छ, पूजा पाठ प्रार्थना सत्सङ्ग सारा कुरा चल्छ जनकको दरबारमा, तर सत्यको बोध भएको छैन, किनकि सत्यको बोध नभएसम्म मान्छे मुक्त हुँदैन। Know the truth and truth will set you free. यो जिजसको वचन, जसको वचन भए पनि इङ्गित गरेको कुरा त्यो सत्य नै हो। नो the truth, तिमीले सत्यलाई नजानेसम्म know the truth, truth will set you free. सत्यलाई जान अनि सत्यले तिमीलाई दुःखबाट मुक्ति दिन्छ। सो यो बाइबलको यो सत्यको कुरा र उपनिषदको असतोमा सद्गमय, हे प्रभु मलाई असत्यको जीवनबाट सत्यको जीवनमा लैजाऊ, यो दुवैमाथि चिन्तन गरौँ। मिलन बिन्दु छ, त्यो मिलन बिन्दु के त? सत्य। अनि यही सत्यको कुरा अब चासोको विषय बन्न गएको छ राजा जनकको। प्रभु सत्य के हो? किनकि जो गइसक्यो, मैले जुन सपना देखेँ त्यो सत्य होइन, किनकि त्यो गइसक्यो। र अहिले जुन मैले भोगिरहेको यथार्थ हो, हजुरले भन्नुभयो यो पनि सत्य होइन, किनकि यो क्षण क्षणमा जाँदैछ, त्यसकारण यो पनि सत्य हो। प्रभु कृपा गरी ममाथि करुणा गरी बताई बक्सियोस् कि सत्य के हो। महाराज हजुर स्वयं सत्य, हजुरको चेतना सत्य, हजुरको कन्सियसनेस सत्य, हजुरको आत्मा सत्य। नाम जे दिए पनि हुन्छ, चेतना, आत्मा या हजुर सत्य हुनुहुन्छ। अझै बुझेन, म सत्य कसरी? कसरी भने महाराज, सपना देखिरहँदा त्यहाँ हजुर हुनुहुन्थ्यो नि, कसले देख्यो? मैले देखेँ, म त थिइनँ त्यहाँ। महाराज हजुरले सपना देखि बक्सँदा हजुर हुनुहुन्थ्यो र सपनाबाट बिउजिनु भयो हजुर। सपना त गयो, सक्यो, किनकि त्यो असत्य थियो। सपनाबाट बिउजेर सपना गइसक्यो, तर हजुर त बाँकी रह्यो नि। र अहिले यो जो वर्तमानमा हजुर हुनुहुन्छ, यो वर्तमान पनि क्षण क्षणमा परिवर्तनशील भएकोले यो सत्य त होइन, यो पनि गइरहेको हुन्छ। तर महाराज हजुर त हुनुहुन्छ नि, यो गइरहँदा पनि हजुर त गइरहनुहुन्न। महाराज हजुर सपनादेखि विपनासम्म एक तमासमा बगिरहेको चेतना र यो एक तमासमा अनन्तकालसम्म बगिरहन्छ। यो एक तमास बगिरहने चेतनाभित्र कति यस्ता शरीर बगाएर ल्याए र गए ती शरीर, कति यस्ता शरीर फेरि पनि बगाएर ल्याउनेछ र जान्छन् ती शरीर। तर यो एक तमास बग्ने अन्डर करेन्टको रूपमा, भित्री प्रवाहको रूपमा जुन बगिरहेको चेतना छ, त्यो चेतना मृत्यु अगाडि पनि थियो महाराज, र जीवनमा पनि त्यो चेतना कायम छ महाराज, र मृत्यु पछि यो शरीरको अवसान पछि पनि कायम हुन्छ। जसरी सपनामा पनि हजुर हुनुहुन्थ्यो, विपनामा पनि हजुर हुनुहुन्छ। सपना गइसक्यो, विपना जाँदैछ, तर हजुर त्यहाँ पनि थियो, यहाँ पनि हुनुहुन्छ र पछि पनि हुनुहुनेछ। महाराज, you are continuum महाराज, त्यसकारण हजुर सत्य हुनुहुन्छ। You are truth. Neither future is truth, nor past is truth, present does not exist, but you exist. भाइ तिमी छैनौ क्या, छ जस्तो मुसुक नहाँस्नु, भ्रममा मलाई नपार। प्रिय त्यसरी नहेर्नु न, छ जस्तै हुन्छ मलाई। न तिमी छौ न म छु। यानि यो मैले जसलाई जिन्दगी भनेको छु नि, त्यो एउटा भ्रम हो। वेदान्तमा यसलाई माया भनियो होइन। माया भनेको नेपालीमा त प्रेम हो, बहुत मिठो शब्द हो, तर वेदान्तमा माया भनेको प्रेम होइन, भ्रम हो, great illusion. So life is great illusion, but you are not the illusion. Life is great illusion, but you are not. जिन्दगी त भ्रम नै हो। किन हो? किनकि यो गइरहेछ, टिक्दैन। बालापन हेर्दा हेर्दै जवान बन्छ, जवान हेर्दा हेर्दै बुढो बन्छ, बुढेसकाल हेर्दा हेर्दै मौत बन्छ, र मौत हेर्दा हेर्दै फेरि जीवन बनिजान्छ। कहाँनिर सत्य छ? यो केवल छ परिवर्तन। जब हामी जन्मियौँ नि, च्या च्या रोएका थियौँ, त्यो रोएको बालक अहिले पनि छ कि मरिसक्यो? This is the question, be serious. यो प्रश्न बर्थडे मनाउँछौँ नि हामीहरू, ह्याप्पी बर्थडे टु you भनेर। त्यो बर्थडे मनाइरहँदा हामीले सम्झने त त्यही दिन हो नि जुन दिनमा म जन्मेको थिएँ, यानि मेरो शरीर जन्मेको थियो। त्यो शरीर जन्मेको बेलाको म अहिले हुनुहुन्छ कि गइसक्नुभयो? तपाईँ गइसक्नुभयो भन्न सक्नुहुन्न, किनकि गइसक्नुभयो भन्नलाई म छु। छ भने म फेरि अर्को प्रश्न तेर्स्याउँछु हजुर, त्यो च्याको रुने सानो बालक खोइ, Where is him? ओहो, कहाँ छ त्यो बच्चा? त्यो मै त हो नि। ओ, त्यो तपाईँ त्यो हो भने साइज त यो होइन, अनुहार त यो होइन, त्यो बेला दाढी थिएन, अहिले दाढी आइसक्यो, राइट? कसरी तपाईँले त्यसलाई म भन्नु? त्यो शरीर र यो शरीर एउटै त होइन। त्यो शरीरलाई दुध भए पुग्छ, यसलाई दुध बाहेक सबै चाहिन्छ। कसरी त्यसलाई म भनेर दाबी गर्न सक्छौँ हामी? अब होइन भन्न मिल्दैन, त्यो मरिसक्यो भन्न पनि मिल्दैन। मरेको भए फेरि यो म कहाँबाट आउँछ, यो पनि सिद्धिन्छ। सो म कहाँनिर छु? त्यो सानो बालक म हुँ कि, बामे सर्ने म हुँ कि, ताते गर्ने म हुँ कि, यो तरुण र तरुणीसँग खेल्दै जिस्क्याउँदै बस्ने म हुँ कि, त्यो बुढेसकालको लट्ठी समातेर हिँड्ने, आफूलाई घस्री घस्री हिँड्ने त्यो म हुँ कि? यिनी फोटो लिने हो भने त हजार होइन लाखौँ फोटो बन्छ, अनि हरेक फोटोमा हामी केही न केही फरक त हुन्छ, केही न केही केही न केही केही फरक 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 हुँदै अहिलेसम्म आउँदा हाम्रो म भन्ने मान्छेको हजारौँ पिक्चर बनिसकेको हुन्छ, लाखौँ पिक्चर। अनि कुन चाहिँ म भन्ने नि? सो I don't exist. म भन्ने चिज भ्रम, यानि मैले देख्ने म भन्ने चिज भ्रम हो। तर यसको जुन साक्षी त्यो बालापनको मेरो चेतना, त्यसपछि ठुलो भएपछिको मेरो चेतना, मेरो आत्मा र अहिलेको मेरो आत्मा, बाँचिरहँदाको आत्मा र मरिसकेपछिको आत्मा, त्यो चाहिँ एक तमास छ। सो म भन्ने नै छैन भने, म स्वयं नै भ्रम हो भने मेरो छोरा के हो त? मेरो छोरी के हो? मेरी श्रीमती के हुन्? के हुन् मेरा श्रीमान? यो भ्रमको अर्को एपिसोड, यो भ्रमको अर्को पार्ट, यो स्वयं पनि भ्रम हो। यो भ्रमले अर्को भ्रम जन्माएको छ छोराको नाउँमा, छोरीको नाउँमा, दाईको नाउँमा, भाइको नाउँमा, धर्मको नाउँमा, जातको नाउँमा, संस्कृतिको नाउँमा, देशको नाउँमा। अनि ती सबै म यो भ्रमले जन्माएका भ्रमले सबैतिरबाट मलाई दुःख दिइरहेको हुन्छ। फेरि मेरो दुःख मात्रै दुःख त होइन, मेरो स्वास्नीको दुःख पनि मेरो बनिदिन्छ। ल हेर्नुहोस् त, मेरा छोराछोरीका दुःख पनि मेरो बनिदिन्छ। जबकि म नै भ्रम हुँ भने यो भ्रमले बनाएका नाताहरू पनि त सबै भ्रम हुन्। जस्तै फिल्मको कुरा गरौँ, फिल्ममा हिरो पनि भ्रम हो, हिरोइन पनि भ्रम हो, किनकि त्यो त एक क्षणको खेल हो। अर्को फिल्ममा उनीहरूको पार्ट अर्कै हुन जान्छ, उनीहरूको भूमिका अर्कै हुन जान्छ। अनि हिरो पनि भ्रम हो, त्यसकारण चाहिँ हिरोइन पनि भ्रम हुन्छ फिल्ममा। अनि हिरोले गर्ने बहादुरी त्यो पनि भ्रम हो, स्टन्ट देखाइरहेको हुन्छ अरूले, खिचिरहेको हुन्छ हिरोको। अनि भिलेनले गर्ने बलात्कार या लुट या हत्या त्यो पनि भ्रम हो। जब फिल्म भ्रम भएपछि त्यहाँ घटेका सबै कुरा भ्रम हुन्छ। फिल्म सत्य भयो भने सबै सत्य हुन्छ। फिल्म नै भ्रम भएपछि त्यहाँका नकारात्मक घटनाहरू पनि भ्रम हो, सकारात्मक घटना पनि भ्रम हो। जीवन पनि त्यस्तै हो। Whatever happens to us, whether it is the good things or the bad things, doesn't matter. अनि यो भ्रमप्रतिको प्यार छ हाम्रो फेरि, त्यसकारण त हरेक दिन वार छ, किनकि भ्रमलाई सत्य लाग्छ। भ्रमलाई सत्य मान्यो भने जीवन सत्यानाश। असतोमा सद्गमय, हे भगवान, हे गुरुवर, मलाई यो असत्यबाट सत्यतिर लैजानु भन्नुको कारण के हो? मेरा छोराछोरी, यो शरीरको छोराछोरी, मेरा त हुँदैन, शरीरका छोराछोरी एक दिन आएर मलाई के भन्छन्, पापा मलाई चाहिँ केहीदेखि डर लाग्दैन थियो, त्यो हरर मुभी हेरेदेखि अब त राति भयो कि डर, त्योभन्दा अगाडि डरै थिएन। एकदम धुप्प अँध्यारोमा पनि, चुक अँध्यारोमा पनि जान सक्ने मेरा छोराछोरी जब हरर मुभी हेरे यिनीहरूले, त्यसपछि बहुत डर हुन्छ, बहुत पापा साह्रै रियल जस्तो लाग्छ त्यो, पापाले पनि हेर्नुहोस् भने ठिक छ हेर्थेँ म। अब उनीहरूलाई त्यस्तो थर्काउने मुभी, एकदम धेरै पैसा खर्च गरेर बनाएको मुभी राम्रै त होला, राम्रै भनेको त्यसले फिलिङ्स त त्यही दिँदो होला, छोराछोरीलाई जे दिन्छ मलाई पनि त्यही दिँदो होला भन्ने त लाग्छ नि। हेरेँ त्यो फिल्म आद्योपान्त 1.5 घन्टाको इङ्ग्लिस मुभी, सबभन्दा छोराछोरीले धेरै हरर मुभी हेर्न भ्याए त्यतिन्जेल, र उनीहरूले सिफारिस गरेको मध्ये एउटा हेरेँ। मलाई सुरुदेखि अन्त्यसम्म त्यहाँ म्युजिकले डराउन खोज्छ, सिनले डराउन खोज्छ, डायलगले डराउन खोज्छ नि, सबै हेर्दा मलाई कार्टुन हेरे जस्तो लागिरहेको थियो। त्यस्तो डर त होइन, हरेक चाहिँ डर लाग्दो भनिएको सिनमा हाँसो उठिरहेको थियो। ए के बनाएको यो भूत रे, म हाँस्दै हेर्दै थिएँ कार्टुन हेरेँ जस्तै। जबकि मेरा छोराछोरीको त्यो स्वभावै बदलिदियो त्यसले, किनकि नडराउनेहरूलाई डर छेरुवा बनाइदियो राति केही समयसम्म। अनि मलाई केही पनि भएन, बरु हाँसो उठ्यो, म हाँस्दै थिएँ। किन भन्नाले एउटै मात्र कुरा मलाई के थाहा थियो भन्नाले सबै नकली होइन र, त्यहाँ देखाइएको भूत, त्यहाँ देखाइएको सिन, त्यहाँ देखाइएको घटना, साउन्ड इफेक्ट्सहरू भन्छ नि, पिक्चर क्वालिटीहरू, त्यो सबै नक्कली हो। It does not exist. मेरो कन्सियसनेसले, मेरो चेतनाले त आद्योपान्त सुरुदेखि अन्तसम्म त त्यही भनिरहेको छ, साक्षी बनिरहेको छ चेतना कि विकासानन्द यो यस्तो चिज छैन है, भुल्ने काम नगर। जागरुक थिएँ, अवेर थिएँ, बोधपूर्वक सिनेमा हेर्दा यस्तै यो हरर मुभी मेरा छोराछोरीलाई त प्रभावित गर्यो नि, किनकि उनीहरूलाई त्यो रियल लाग्यो। फरक त्यति मात्र होइन, उनीहरूले हेर्दा उनीहरूले कसरी लिए भन्नाले यस्तो हुन्छ कि कतै भएर त देखा होला, उनीहरूलाई त्यो रियल लागिरहेको थियो, त्यस कारण उनीहरू डराइरहेका थिए। मलाई डर लागेन, किनकि यो रियल होइन भन्ने मलाई थाहा थियो। अब त्यो हरर मुभी भन्दा कम हुँदैन मान्छेको जिन्दगी। एकचोटि लोग्ने स्वास्नीको सम्बन्ध हेर्नुहोस् त, बेला बेला बहुत रोमान्टिक हुन्छन्, बेला बेला बहुत हरर मुभी जस्तो हुन्छ, बेला बेला बहुत कमेडी हुन्छ, अनि बेला बेला बहुत ट्रेजिक हुन्छ। जीवनले खाएका धोकाहरू, आफूले पनि दिएका धोकाहरू हुन्छन्। म धोका अरूलाई दिन चाहँदैन, तर मबाट धोका भइदिन्छ। Can you imagine? म अरूलाई दुखी बनाउन चाहन्न, मेरो मनले, कसैको मनले पनि सामान्यतया अरूलाई दुखी बनाउनै चाहँदैन, तर मेरै कारण अरू बर्बाद भइदिन्छ। यो मैले चाहेर भएको होइन, भइदियो। क्या रौँ, म कतिलाई उठाउन चाहन्छु, तर मरे नै उनीहरूलाई उठाउन सक्दिनँ। म उनीहरूको पतन भएको हेर्न सक्दिनँ, तर मेरै कारण उनीहरू पतन भइदिन्छ। फेरि कति घटना हुन्छ नि, कोही मान्छे हाम्रै कारणले गर्दा। अनि मैले चाहेर गरेको होइन, म चाहेर बदमास गरेको होइन, मलाई थाहा छ चाहेर म यो पाप गर्नै सक्दिनँ, तर नचाहँदा नचाहँदै पनि म पाप गर्न सक्दिनँ, तर मबाट पाप नभएको दिनै हुँदैन। हेर्नुहोस् त, यो कविता बन्न जान्छ।
म पाप गर्नै सक्दैन, तर मबाट पाप नभएको दिनै हुँदैन। सायद यसलाई अक्साइमोरन भनिन्छ, विरोधाभास अलङ्कार। साहित्यमा विरोधाभास अलङ्कार। म कसैको कुभलो चाहँदै चाहँदैन, तर मबाट कुभलो नचिताइएको दिनै हुँदैन। विरोधाभास भयो नि, म चाहन्न तर मनले मान्दैन, गरिदिन्छ। म बदमासी गर्न कहाँ चाहन्छु र? म यो धरतीमा अपराधी भएर कहाँ बच्न चाहन्छु र? म अरूलाई ठगेर लुटेर बस्न कहाँ चाहन्छु र? म त सबैले वाह वाह भन्नुहोस्, मलाई हाई हाई गरोस्, म पनि महापुरुष होस् भन्ने त चाहना सबैलाई हुन्छ नि। तर यो चाहना हुँदा हुँदै पनि म ताक्छु मुढो, बन्चरो ताक्छ भुँडो भइदिन्छ। जीवन त विरोधाभास अलङ्कारमा चल्छ। त्यसकारण हरेक मान्छेको जीवन तलदेखि माथिसम्म लेख्ने हो भने कथा बन्छ, फिल्म बन्छ। हरेक मान्छेको जीवन एउटा गजबको फिल्म बन्छ। तपाईँको फिल्म र मेरो फिल्मै फरक हुन्छ। मान्छेले फिल्मको लागि कथावस्तु सोच्नै पर्दैन। एक एकजना मान्छेको बायोग्राफी लेख्यो भने कथा फिल्म बनिदिन्छ। ठ्याक्कै तपाईँले भोग्नु भएको दुःख र मैले भोगेको दुःख ठ्याक्कै फरक हुन्छ। दुःख एउटै हुन्छ तर भोग्ने शैलीहरू ठ्याक्कै फरक भइदिन्छ। सबै मान्छेको फरक हुन्छ। Can you imagine? त्यसकारण मैले चाहेर पनि म ठिक किन गर्न सकिरहेको, गलत भइरहेको हुन्छ। अब ऐको लाक्षणिक उदाहरणमा फिल्मलाई यानि हरर मुभीलाई, त्यो हरर मुभीलाई यो नक्कली हो भनेर हेर्न सकेँ भने, साक्षी भएर हेर्न सकेँ भने त्यसको असर मलाई हो। हरर मुभी मात्र होइन, पछिल्लो समयमा सबैले चर्चाको शिखरमा पुर्याएकोले पुष्पा 2 मुभी मैले पनि त्यसको बारेमा अध्ययन गरेँ। पुरा मुभी त म हेर्न पाइनँ, पुष्पा 1 हेरियो, 2 त हेर्न पाइनँ, तर त्यसका जति पनि क्लिप्सहरू, त्यसका कमेन्टहरू भिजुअली त आउँछ। हेर्दै जाँदा पुष्पामा घटाइएका घटनाहरू, कथावस्तुहरू, त्यो सबै त्यो पनि मलाई कार्टुन लागिरहेको थियो। It does not exist. त्यसकारण अरूलाई जति एक्साइट गरेँ नि त्यसले मलाई एक्साइटै गरेन, मलाई हाँसो उठेको यस्तो पनि हुन्छ। जबकि त्यसभित्र सन्देश खोज्नेले सन्देश भेटाउन सकिन्छ, त्यसमा शङ्का छैन, सन्देश लिन सकिन्छ। अनि मान्छे किन खुसी हुन्छन् त या किन दुखी हुन्छन् त, किन डराउँछन् त भने त्यसलाई रियल मानेपछि मात्रै त्यसबाट असर आउँछ। रियल मानेन भने असर समाप्त। जबकि त्यो रियल होइन भन्ने त थाहा छैन। अब मैले पुष्पाको कुरा गरेको होइन, मैले हरर मुभीको कुरा गरेको होइन, यो उदाहरण हो। कुरा गर्न खोजेको हाम्रो जीवनको बारेमा, हजुरको जीवनको बारेमा, मेरो जीवनको बारेमा। हाम्रो जीवन किन दुखी छ त, किन पीडित छ त? किनभने हामी जीवनलाई सत्य मान्छौँ, हरर मुभीलाई माने जस्तै। यदि तपाईँलाई जीवन अझै सत्य लाग्छ, अब जीवनै सत्य लाग्दियो भने त तपाईँको छोराको समस्या पनि सत्य लाग्छ, तपाईँलाई छोरीको पनि सत्य लाग्छ, दाईको पनि लाग्छ, भाइको पनि लाग्छ। अनि तपाईँ आफ्नै दुःख थाम्नु सक्नु छैन, फेरि छोराको थप्नु पर्यो, फेरि लोग्नेको थप्नु पर्यो, फेरि स्वास्नीको, फेरि ससुराको, फेरि देशको, फेरि जातको, फेरि भाषाको, सबैको दुःख थप्नु पर्यो नि तपाईँले। सबैतिरबाट दुःख आउँदैन, जहाँबाट पनि आउँछ। मैले आफूलाई नेवार माने भने कसैले नेवारहरूलाई गाली गर्यो भने त्यो पनि दुःख ममा थपिन आउँछ। मैले आफूलाई बाहुन माने भने कसैले बाहुनलाई गाली गरेर, पूर्व हेरेर गाली गरे पनि, पश्चिम हेरेर गाली गरे पनि, इभन फिल्ममा बाहुनलाई गाली गरे पनि यहाँ कटकको दुख्छ, होइन र? किन भन्नाले मैले माने नि, म ब्या या नेवार whatever माने कि सक्यो, किनकि जीवनै असत्य हो भने त्यसमा दिएका उपाधिहरू सत्य कसरी हुन्छ? So if you really want to come out of the pain and problems of life, असतोमा सद्गमय। हे भगवान, हे गुरुवर, मलाई यो असत्यबाट सत्यमा लैजाऊ। अनि सत्य के हो त भन्नाले मेरो कन्सियसनेस मात्रै सत्य हो, मेरो चेतना मात्रै, मेरो आत्मा मात्रै सत्य। अरू त हरर मुभी होला है। कहिलेकाहीँ यो कमेडी मुभी जस्तो पनि हुन्छ। बिहे गर्दा एक महिनासम्म यो कमेडी नै त चल्ने हो, ट्रेजेडी त त्यसपछि सुरु हुन्छ यही मुभी। त्यसकारण यो कमेडी हुँदा पनि, यो ट्रेजेडी हुँदा पनि, यो त भइरहन्छ, यो त चेन्ज भइरहन्छ। हुँदा पनि म साक्षी भइदिएँ भने त सक्यो नि। यो भ्रम हो, यो फिल्म हो, this is just a film, it does not exist. असतोमा सत्य त म हुँ। यानि म भनेको फेरि दुईजना म हुन्छ, एउटा समाज संसार मैले मानेको म, यो मान्यता हो। म को नेपाली, यो मैले मानेको म। म को हिन्दू, म को बौद्ध, म को? नेवार, गुरुङ, मगर, यो मानेको म भयो, यो म होइन। यो फिल्ममा नाम दिए जस्तै, फिल्ममा एउटा हिरोको नाम एउटा फिल्ममा एउटा हुन्छ, अर्को फिल्ममा अर्को हुन्छ, अर्को फिल्ममा अर्को हुन्छ, किनकि त्यो मानेको नाम हो। नागरिकताको नाम त उसको एउटै हुन्छ नि। काम चलाउने नाम ठाउँ अनुसार फरक हुन्छ, तर नागरिकताको नाम एउटै हुन्छ। त्यस्तै मेरो जिन्दगी, मैले मानेको जिन्दगी मेरो सबै दुःखको कारण हुन्छ। This is for many people it is a horror movie life. कति नचिताएका कुरा घटना घटिसक्यो जीवनमा, अब त्यो मैले मेट्न पनि सक्दैन। मबाट पाप कति भइसक्यो त्यो मैले हटाउनु पनि सक्दैन, किनकि पास्टमा गइसक्यो। पापलाई त्यो प्रायश्चित गर्दै कति मान्छे बौलाउँछन् अहिले पनि, ए मैले गर्नै नहुने गरेँ, मबाट यस्तो भयो, हुनु नपर्ने भयो, म त पापी हुँ, गिल्टी फिलिङ, त्यसले पनि मान्छेलाई मानसिक रोग ल्याइदिन्छ। नाटक, it does not exist, it is not true. यसरी छुट्याइदिनुहोस् आफूलाई। त्यो छुट्याउनलाई के चाहियो? अवेरनेस चाहियो। त्यसकारण यो टाँक भएको लुगा होइन, फास्नर भएको लाउनुहोस् बुझ्नलाई। जब कन्फ्युज हुन्छ फास्नर चलाउनुहोस्। खुलेको पास, खुल्न बाँकी फ्युचर, अनि सुइँ गइरहँदा केही पनि रियालिटी छैन, चेन्ज मात्रै रियालिटी हो, यो चेन्ज। र जाँदा जाँदै मेरो यो होल लाइफमा झन्डै 45 वर्षसम्मको यो आध्यात्मिक यात्रामा ध्यान, ज्ञान, तन्त्र, योग सबैको प्रयोग त गरिने, तर मलाई त्यो उतार चढाव भइरहँदा लाइफमा त उतार चढाव भइरहन्छ, त्यो भइरहँदा सबभन्दा काम लाग्ने के चिज लाग्छ? ध्यान हो कि ज्ञान हो कि के लाग्छ भन्दा एउटा कुराले सबभन्दा बढी काम गरेको मेरो हकमा यही अनित्यताको कारण। सबभन्दा यो पनि जान्छ, किनकि सबै कुरा अनित्य छ। Change, truth is the change. Truth is not object or subject. Truth is the change is the truth. केवल परिवर्तन सत्य हो, न त सत्य होस् न म, न यो संसार, न तेरो मेरो, के पनि सत्य हो। यो सबै भ्रम। मेरो जात भ्रम हो, मेरो धर्म भ्रम हो, मेरो वर्ग भ्रम हो, मेरो देश भ्रम हो, यहाँसम्म कि मेरो जीवनै भ्रम। शुक्रकीटको रूपमा उदय भएको मान्छे म अहिले प्रवचनकार भएर बसेको छु। कस्तो ठुलो भ्रम दिए। उदय हुँदा त म शुक्रकीटको रूपमा उदय भएको होइन, बाउको शरीरमा शुक्रकीटको रूपमा आइग्लासले हेर्दा पनि नदेख्ने माइक्रोस्कोप चाहिने मान्छे अहिले चाहिँ 5 फिट 1.5 इन्चको मान्छे भएर प्रवचन दिइरहेको छ। कस्तो ठुलो भ्रम। यो शुक्रकीट हो कि यो मान्छे हो? Imagine it. किनकि त्यो पनि भ्रम हो, यो पनि भ्रम हो। त्यस्तो जस्तो चेन्ज। त्यसकारण धेरै मस्किनु पर्दैन, अनि आफूबाट गल्ती भयो भने झस्किनु पनि पर्दैन, यो सबै भ्रम। बस अहिले पनि जीवनमा उतार चढाव हुन्छ, नहुने कुरा भएन। सामाजिक परिवेश र परिपाटी नै यस्तो छ जहाँ उतार चढाव भइ नै रहन्छ। संसारको संरचना नै यस्तो छ, उतार चढाव भइ नै रहन्छ। अब चढाव हुँदा त दङ्गै नै पर्छौँ हामीहरू, खुसी नै हुन्छौँ। उतार हुँदाखेरि जब जब चाहिँ पतनतिर जान्छौँ, पीडातिर जान्छौँ, त्यो बेला त दुःख लाग्ने हो नि। त्यो दुःखमा तपाईँ बिम्जे हुन्छ, यो पनि जान्छु, किनकि यो पनि भ्रम। हर दुःखलाई भ्रम भन्न सिक्नुहोस्, हर दुःखलाई, हर पीडालाई, हर समस्यालाई भ्रमको थप्पा लगाउन सिक्नुहोस्। तपाईँको दुःखको कारण दुःख होइन नि, तपाईँको दुःखको कारण तपाईँ दुःखलाई सत्य मान्नुहुन्छ। हरर मुभी मेरा छोरीछोरीको लागि चाहिँ बहुत पीडादायक भयो, किनकि सत्य माने। तर मेरो लागि कार्टुन बन्यो, किनकि मैले त्यसलाई भ्रम माने। त्यसकारण जहाँ जहाँ जीवन सुखद छ, सुखद भएको बेलामा त्यसलाई सत्य मान्दा पनि फरक चाहिँ खास परेन, तर दुःखद भएको बेलामा सत्य मान्यो भने सत्यानाश हो। सुखद भएको बेलामा पनि सत्य मान्दा दीर्घकालमा बेफाइदा गर्छ। जसरी रावणको कथामा त रावण जति तपस्वी त को होला, रावण जति त्यागी को होलान्, रावण जति बुद्धिमान विद्वान को होलान्, तर उनी मारिनु पर्यो अहङ्कारको कारण, किनकि उनी आफ्नो उत्थानको शिखरलाई सत्य मानिरहेका थिए। मै हुँ, मै हुँ भन्नेकै यो फेरि यो पोजिटिभ भ्रम भयो। यो पोजिटिभ भ्रमले एक क्षणको लागि त गजबै गर्छ, फेरि हनिमुन पिरियड भनिन्छ नि, गजबै हुन्छ नि। तर त्यो हनिमुन पिरियड चाहिँ जिन्दगीसम्म चाहिँ तन्किँदैन, एक महिनामा सकिन्छ। अनि त्यसपछि अनि पीडाको भ्रम सुरु हुन्छ। अहिले चाहिँ खुसीको भ्रम छ, सिन चेन्ज हुन्छ, पीडाको सुरु हुन्छ। तपाईँले त्यो खुसीको क्षणलाई सत्य मानिदियो भने दुःखको क्षणलाई पनि सत्य मान्नुहुन्छ। फेरि समस्या यहाँबाट आउँछ। त्यसकारण खुसी हुँदा पनि जागरुक, बोधपूर्ण, यो पनि जान्छ, गइरहेकै छ। Change is the truth. आज मैं जहाँ खड़ा हूँ कल कोई और था। आज मैं जहाँ खड़ा हूँ कल कोई और था। ये भी एक दौर है और वो भी एक दौर था। आज म जहाँ छु हिजो कोही थियो नि, राइट? अब भोलि अर्कै आउला। त्यसकारण सुखमा नमात्तिनु, किनकि त्यो पनि भ्रम हो। दुःखमा नआत्तिनु, किनकि यो पनि भ्रम हो। जय होस्।